दर्शन नमस्ते। अहिले घरि चाहिँ म यहाँ खेतबारीमा आएको छु। यहाँ आलु खनाइ यहाँ एकदम तीव्र गतिमा भइरहेछ। किन आलु खनेको भनेदेखि हात्तीले डेली डेली आलु साफ बनाइसक्यो हाम्रो बाउन्डगीतिरको है। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ एकदम नपाकिकन कलिलै आलु पनि यहाँ एकदम खनाइ हुँदैछ हाम्रो दाइको बोको है। हेलो दाजु, दर्शन नमस्ते।
नमस्ते,
तपाईँको नाम भनिदिनु त दाजु।
मेरो नाम चाहिँ भानुभक्त गिरी हो।
हजुर, तपाईँ अहिले एकदम हजुर
म यो आलडाँगी निवासी। हामी हात्ती पीडित क्षेत्रमा बसोबास गर्दै आएको। हामी अब जन्मै मेरो यहीँ भएको हो।
हजुर
मैले जानेदेखि चाहिँ यहाँ हात्ती धेरै नै आउने भएकोले गर्दाखेरि आज यहाँ अलिक मजाले रमेर आलु नपाकिकनै आलु पनि खन्न थालियो।
हजुर। अनि यो हात्तीको समस्याले गरेर है
हात्तीको समस्याले गर्दाखेरि हो।
के छ, कति किलो रोप्नु भएको थियो आलु?
यहाँ हामीले 30 केजी आलु, 25 केजी आलु रोपेको थियौँ।
हजुर,
अब फल्न पनि राम्रै फलेकै छ।
कति फलेको होला लगभग?
12 मन जति आलु फल्यो होला यहाँ।
टोटल 12 मन है।
हजुर,
अब यो तपाईँ घरमै राख्नुहुन्छ कि कोही किन्न आयो भने बेच्ने हो तपाईँ?
2-4 मन बेचिन्छ, अरू सबै घरमै खाइन्छ।
एकदम वर्ष दिन लगाएर है,
वर्ष दिन लगाएर खाने हो। यो आफ्नो बारीमा फलेको अर्ग्यानिक हो, बिल्कुल हो।
एकदम अर्ग्यानिक है।
दबाई पानी भन्ने केही हालेको छैन यसमा,
हजुर।
बिना दबाई पानीको, बिना विषादीको भनौँ न, बिना विषादीको हो।
ल है साथीभाइ, यहाँ लगभग 12 देखि 13 मन खन्ने क्रम जारी छ है। अझै यति खन्नु पर्नेछ। कोही इच्छुक हुनुहुन्छ भने
2 गेडा, कुनैमा 5 गेडा आलु फलेका छन् हो।
ल है, आलु चाहिँ एकदम दामी फलेको छ,
लडुवा लडुवा आलु फलेका छन् यहाँ। देखाइदिए देखाइदिए भाइ त्यो। यहाँ हर साल आलु नै रोपिन्छ।
एकदम सिजन सिजनमा है।
सिजनमा मात्रै हो। अब बर्खामा त आलु हुँदो रहेनछ, नत्र भने त्यो बर्खामा पनि रोप्ने योजना चाहिँ बनाएको थिएँ, अलिक भएन। सरकारबाट केही यसो टेन्ट टोनाल सोनाल भएदेखि त बर्खामा पनि यसो सब्जीहरू लगाउनु हुन्थ्यो, छैन
ल है साथीभाइ, हाम्रो गाउँघरतिर हाम्रो बाउन्डगी क्षेत्रमा चाहिँ किसानहरू तपाईँहरूले देखिहाल्नु होला, यतिको मेहनतिलो हुनुहुन्छ है। थोरै थोरै आलु रोपेर पनि धेरै उब्जाउन फलाउन सक्नुहुन्छ।
फलाउन।
समस्या हात्तीको हो है। हात्तीको समस्याले गर्दा अब यो हाम्रो खेतीहरू
यो हात्ती चाहिँ सरकारले बुझिदिनु पर्यो, हात्तीको न्यूनीकरण सरकारले गर्नु पर्यो।
लोप हुँदै गइरहेको छ र पनि
सरकारै गए गुज्रेको देशमा जन्म लियो हामीले हो, के भन्नु छ र।
हजुर
वाडा
आलु पो यति निकाल्नु पाइयो त, मकै एउटा नि लानु पाइने होइन।
मकैको दानो लान पाइँदैन, पोलेर खाने हुँदैन मकै,
ए आलु नै मात्रै छ यो।
आलु नै मात्रै हो।
त्यो नि पहिले खाँदैन थियो, अहिले खान्छ नि आलु है।
अहिले हात्तीले चाहिँ तपाईँको तोरी धरी खान थालेको छ।
हात्तीले सबै टिपेर खान्छ त।
तोरी धरी खान्छ, लरी तोरी दाल साल सबै खान्छ हात्तीले।
ट्वाक्क उखेल्यो अनि कस्तो त्यसको सुँड कस्तो छ, यत्रो दाना पनि टिपेर खान्छ हौ।
यसमा चाहिँ सरकारको राम्रो निगरानी हुनुपर्ने हो, सरकारको निगरानी छैन।
सबै सबै खान्छ। हजुर।
अब हामी सर्वसाधारणले बोलेर केही लाग्दैन। अब माथिबाट अब कस्तो के गर्छ गर्दै गर्दैन। यहाँको चाहिँ आएको बजेट कता लान्छ, तार फेन्सिङ के गर्छ, यसो मान्छेको आँखाको छारो हालेको छ, त्यति नै मात्रै हो।